जेन जेड नामक सामाजिक सञ्जालमा भाइरल भइरहेको अभियान र दुर्गा प्रसाईले उठाएका मुद्दाहरूप्रति पछिल्लो समय निकै चर्चा भएको छ। दुर्गा प्रसाई र जेन जेडको सम्बन्ध के हो?
जुन मुद्दा उठाउनु पर्ने थियो अहिले जेनजेड यो युवाहरूले जुन उठाउनु भएको छ, यो युवाहरूको एउटा सञ्जाल हो होइन, त्यसले उठाइरहेछ।
हजुर।
तर जुन कुरा मैले आँट र हिम्मतका साथ 3 वर्ष अगाडिदेखि मैले त केपी ओली प्रचण्ड सबैलाई घरमा ल्याएर चरेसको थालमा मार्सीको भात खुवाएर यो देश विकास हुन्छ भनिदेखि कम्युनिस्टहरू एक ठाउँमा ल्याउनुपर्छ भनेर म लागेको हो नि त।
हजुर।
तर कम्युनिस्टहरू जब एक ठाउँमा आए झन् देश लुटियो, लुट्ने चाहिँ एउटा साधन बनाए होइन। त्यसले गर्दाखेरि मैले त्यतिखेरदेखि भ्रष्टाचार विरुद्धी अभियानमा लागेको हो नि त म। जस्तो भ्रष्टाचार भन्दैमा देशको पैसा लानु मात्रै होइन नि, एउटा गरिबलाई लुट्नु पनि भ्रष्टाचार हो र आफैसँग भएको पैसा बढी खर्च गर्नु पनि आफैमा पनि भ्रष्टाचार हो।
हजुर।
कुरो बुझ्नु भएन?
हजुर।
त्यसले गर्दाखेरि मैले भ्रष्टाचार विरुद्धको अभियान चलाएँ र मैले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि मैले लगभग लगभग 7 महिना जेल बसिसकेँ 3 पल्ट गरेर है, मलाई एट्याक भयो।
हजुर।
र भ्रष्टाचार विरुद्धको अभियानमा मैले लुई भ्याटनको 40 लाखका ब्याग है देखि तपाईँको चाहिँ नि 20 लाखका जुत्ता, 20 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार छिरेका होइन, जसले 17,000 मान्छेको चाहिँ नि कत्लेआम गराए, के सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मुद्दा उठाएर आज उनीहरू अरबौं अरबमा खेल्ने होइन र 40 लाखको ब्याग बोकेर हिँड्ने भए छोरा छोरी होइन, 20 लाखका जुत्ता लाउने, 5 करोडका घडी लाउने, 3 करोडका घडी लाउने र यहाँदेखि हेर्नु साम्राज्य नेपाललाई लुटेर, नेपालीहरूलाई लुटेर, नेपाल र नेपालीलाई नाङ्गो बनाएर, आफ्नो देश नाङ्गो बनाएर यिनीहरूले अस्ट्रेलिया, अमेरिका, होइन, Germany, Japan, Singapore, Dubai, कम्बोडियासम्म, कम्बोडियाको मैले होइन 21 मिलियन डलरको एक्जिटाको कुरो ल्याउँदाखेरि मैले थुनिनु पर्यो होइन।
हजुर।
र त्यतिखेर चाहिँ नि मेन स्ट्रिमका मिडियाहरूले मलाई साथ दिएनन्, उठाइदियो न कुरो, देश कङ्गाल भयो, आज सबै नेपालीहरू रिफ्युजी जस्तो विदेश गएर बस्नु परेको छ, आफ्नो यस्तो सुन्दर भूमि छोडेर। मैले भन्दाखेरि मलाई पागल जस्तो बनाए एकताका। तर आज मैले भनेका हरेक कुरा पुग्दै गएपछि होइन, आज जिनजेट भन्ने जुन एउटा मिडियामा टिकटकमा आइरहेछ होइन, अभियान चलाइरहेछन् होइन, त्यो अभियान र मेरो अभियान भनेको, हाम्रो अभियान भनेको, मेरो भनौँ नभनौँ आम नेपालीहरूको अभियान हो, जसले चलाए पनि होइन, आखिर मुद्दा त त्यही हो नि त, मैले नै उठाएको मुद्दा हो, यसको लागि त मैले जेल बसेँ होइन।
हजुर। अभियान। हजुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने सम्पूर्ण युवाहरूलाई अब हामीले देश कस्तो दिने, कस्तो देश दिने हाम्रो आउने सन्ततिलाई, हो कि होइन? त्यसले गर्दाखेरि सबैजनालाई म के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरेर, हातेमालो गरेर एक बढौँ, एक हौँ र अघि बढौँ। र मैले
जेनजेडको अभियानप्रति दुर्गा प्रसाईको पनि समर्थन छ?
होइन, जसले उठाए पनि त्यो हाम्रै अभियान हो,
दुर्गा प्रसाईकै मुद्दाहरू हुन्।
मेरै मुद्दा, हामीले उठाएका मुद्दा हुन्। मैले हिजो आँट र हिम्मतका साथ उठाएँ, जस्तो कम्बोडियाको लगानी होइन मैले उठाएको भने त 21 मिलियन डलर, 21 करोड डलरको कागज त मैले ल्याएर पेश गर्दाखेरि मैले थुनिनु पर्यो नि त होइन।
हजुर। नेताहरूका छोराछोरी पनि विदेशमा सयल गरिरहेका छन् भनेर दुर्गा प्रसाईले उठाएको मुद्दा हो।
हो, मेरो भनाइ के छ भने अहिले नेताहरूका छोराछोरीले विदेशमा घर किनेका छन् है, विदेशमा बसेका छन्, तिनलाई विदेशबाट लखेट्ने अभियान गर्नुपर्छ अब, र नेपालमै ल्याउनुपर्छ र यी तस्करहरूलाई, यी नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई थुन्नुपर्छ र यिनीहरूको सबै सम्पत्ति हामीले एक ठाउँमा ल्याएर होइन लिलाम बिक्री गरेर देशको विकास र गरिबहरूको ऋण तिर्नुपर्छ।
अन्त्यमा जेनजेड अभियान चलाउने अभियन्ताहरूलाई, स्वतन्त्र पत्रकारहरूलाई जतिखेर दुर्गा प्रसाईलाई पर्दाखेरि कुनै पनि स्ट्रिम मिडियाले साथ दिएन, तर जेनजेडले सुरु गरेको अभियान अन्तत 26वटा मिडियाहरू बन्द गरिसकेपछि जेनजेडले एउटा सामाजिक सञ्जालमा आह्वान गर्यो, त्यो अभियानलाई सबै पत्रकारहरूले समर्थन जनाएका छन्। भोलि दुर्गा प्रसाईको पनि समर्थन रहनेछ भनेर आफैले दुर्गा दाईले हजुरले भन्नुभएको छ। अन्तमा के भन्न चाहनुहुन्छ जेनजेड अभियानकर्ताहरूलाई?
होइन, म अभियानकर्ताहरूलाई धन्यवाद दिन्छु, जसले उठाए पनि हाम्रै मुद्दा हो, नेपालीहरूकै मुद्दा हो है, नेपालीहरूकै मुद्दा हो नि होइन।
हजुर।
त्यसले गर्दाखेरि आज देश ऊ भएको छ, देश नराम्रो स्थितिमा पुगेको छ। आज पैसा बिक्न छोड्यो ब्याङ्कको होइन, लगानी हुँदैन, मैले भनेको थियो त। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आवश्यकता पर्यो भने, मेरो आवश्यकता पर्यो भने म हाजिर हुन्छु। यो अभियान हामी सबैको हो,
दुर्गा प्रसाईले उठाएको अभियानलाई जेनजेडले
हाम्रै अभियान हो, सबै अभियान नेपाल बचाउने अभियान हो, नेपाली बचाउने अभियान हो।
हस्, धन्यवाद।